यी आदि मानवहरू आफ्नै दुनियाँमा साह्रै रमाइलो गरेर बस्छ। केटाहरू चाहिँ एकछिन यहाँ बिजी हुन्छ, म चाहिँ गएर 600 एक पिस हानेर आउनु पर्यो। फेरि सुन्नु भने मार्छ म्याकुरीहरूले।
बोल्यो भने के हुन्छ अरे?
घाटा हुन्छ क्या, अर्कोले खाइदिन्छ क्या, त्यही भएर नबोलिदिएको दिएकै गर्ने हो।
यिनीहरूले सायद जन्मेकोदेखि स्विमिङ पनि देखेको हुँदैन यिनीहरूले। कति रमाइलो लागिरहेको छ यिनीहरूलाई। यस है आमा, यहाँदेखि लड्यो भने के हुन्छ, अलिकति होस पुऱ्याउनु पर्छ होइन। फेरि बिचरा मेरो बुढीले किनिदिएको फोन केही भयो भने म के गर्नु? झन्डै चिप्लेर लडेँ म्याकुरी। अनि म चाहिँ कुखुराको चटपटे नाइस हान्दैछु। कोही नखाने अरू?
यति नै भात चाहिँ जस आधी घन्टा दियो भने चाहिँ म खाइदिन्छु एक कोही।
यति भात यो आरेको
खाइहाल्छु नि आधी घन्टामा, यति त खाइलिन्छ नि हौ। ढुङ्गा छैन, ढुङ्गा त निकालिसकेको, बल्दै मात्रै छ।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू होइन। अनि चस्मा लगाइरहेको छ, क्याप लगाइरहेको छु। अनि आजको भिडियो के कस्तो हुनेछ भन्दाखेरि त्यो तपाईँले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य थाहा पाइ नै हाल्नु हुनेछ। म कहाँ छु भन्दाखेरि म चाहिँ यो पुलमा छु। जस यो पुल चाहिँ कहाँको भन्दाखेरि महादेव चोकदेखि भित्र सिधा आउँदाखेरिको पुल हो। हामी चाहिँ जान आँटेको कहाँ भन्दाखेरि सेरा खोला। सो सेरा खोला जान आँटेको है। अनि हाम्रो चाहिँ के भयो भने यहाँ बाइकमा चाहिँ तेल सक्यो क्या। सब कुन्ताको बाइक त्यस्तै, मान्छे त्यस्तै।
ओइ मान्छे त्यस्तो नभन्ने फेरि ह्यान्डसम हो नि, फेरि मोडलको अफर आएको छ फिल्ममा।
कुरी कुन फिल्म हो?
त्यो त्यहीसँग हो, त्यसमै हो।
गुराँस नानीसँग हो क्या? ल हाम्रो चाहिँ यहाँ तेल सक्यो, त्यही भएर हामी चाहिँ हिँडिसक्यो। यतिखेर हामी कहाँ पुगिसक्यौँ होइन? ए
दराजको चाबी हो यो, फेरि चाबी हराएर क्या,
दराज हेर्ने चाबी हेर्ने चाबी।
आमामामामा खुल्छ यसले अनि भगवान्।
हराएको दराजको चाबी लिएर आएको। यो पनि खुलिन्छ, सबै खुलिन्छ।
चाहिँ आज हामी के बनाएर खानेछौँ भन्दाखेरि आज हामी बिरयानी बनाएर खानेछौँ है। सेरा खोलामा गएर यति गर्मी ह्याङ यस्तो भइरहेको थियो, ल त चिलमा गएर होइन खोलाको छेउमा टक्क हावा पनि आउँदा सर र पौडी खेल्दै खाने सोचमा छु। ल रेडी होइन? ल जाउँ जाउँ। ए हेलमेट लगाउने यार, त्यसरी नझुन्डाउने, कस्तो केटाहरूलाई हिरो बनिनु पर्ने हो। पुलिसलाई समात भन्दै हेर, म त जुरुक्क उठेर हिँडिदिन्छु नि फेरि। ल लाग्यो साथीहरू है। यहाँ चाहिँ के बोकेको छ भने कराई कुकरहरू बोकेको छ क्या। अहिले चाहिँ टक्क हामी सेराको डिलमा यहाँनिर यहाँ दोकानमा आइपुगेको छौँ। अनि एउटा चाहिँ हामीलाई के भयो भन्दाखेरि भोक लाग्यो क्या। अनि भोक लागेपछि चाहिँ अब गएर पकाएर खानु कतिखेर टाइम लाग्छ। सो यहाँ चाहिँ हामी क्रिम रोल खाँदैछौँ है। अब यहाँ केटाहरू आउँदैछ, मेन सामान बोक्ने केटाहरू चाहिँ आएको छैन, उनीहरू हेरौँ अब के हुन्छ। लगाइस हामीले चाहिँ यहाँ अब सबै चिज सामानहरू किनेर हामीलाई चाहिने जति सबै सामान किनेर चाहिँ हामी लग्यौँ है। हाम्रो लगिने छ केटाहरू पर। अब चाहिँ टक्क हामी टक्क विकासले चाहिँ ओइ पाते पात गर्ने त त्यहाँ उयो लहरासो छ नछु छ्या। अब हामीसँग चाहिँ थाल बोटेको भाँडा चुडा कुँडाहरू केही छैन होइन, त्यही भएर हामीले पत्ता बोकेको। अनि ल जाउँ जाउँ अलिकति माथि जाउँ, यहाँ नबसौँ।
माछा पनि ठुल्ठुलो रहेछ नि त यहाँ त।
अब यहाँ त साँच्चै गहिरो त गहिरो रहेछ यहाँ, आमा गहिरो रहेछ है।
हेर्नुलाई दामी छ हौ।
तर अलिकति माथि जाउँ, अलिकति माथि। ओह यति गल्यो साथीहरू, यति गल्यो पक्कै त्यहाँ पुगेपछि उयो थमै। अनि साथीहरू यो तल जुन हामी त्यो ढुङ्गा, एउटा ढुङ्गा जहिले उकालो चढ्थ्यौँ नि, त्यो ढुङ्गाको यता साइडमा चाहिँ सिनो सिनो भन्नाले नि त सुँगुरो टाउको फ्यालेको रहेछ क्या कसले म्याच। त्यसो नगर्नु नि यार, जतिचोटि आयो त्यतिचोटि यो ठाउँ चाहिँ चेन्ज हुँदो रहेछ। अस्ति हेर्नु न कस्तो थियो, अहिले हेर्नु न सबै फेरि अस्ति बाढीले सबै बिगारेछ हेर्न बाढीले। अस्ति पानी परेको थियो राति, रातभरि परेको थियो, रातभरि दिनभरि पनि परेको थियो एकचोटि। त्यतिखेरले गर्दाखेरि चाहिँ यो सबै बगाएर गएछ। अनि त्यो ठाउँ हामी पौडी खेलेको ठाउँ यो हो। सो अब हेरौँ हामी यहीँ बस्छौँ कि माथि जान्छौँ। यहाँ अलिअलि सिनो गनाइरहेको छ, सुँगुरको टाउको एउटा डल्लै लिएर छोडिदिइरहेको छ मायाको रहेछ। बरु काटेर लगेर सुँगुरलाई दिनु होइन, सुँगुर चोरेर लिएर खाएको ए हुनसक्छ है।
यो हो चोरेर लिएर खाएको हौ। चोरेर नत्र किन त्यस्तो टाउको खाँदैन मान्छेले।
हो चोरेर लिएको।
यहाँदेखि यति नै छ नि त।
जिउले इनफ भयो होला अनि।
त्यस्तो नगर्नु फेरि। हाम्रो चाहिँ फेरि प्लेस चेन्ज भयो, यहाँ अलिकति अड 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 लाग्दो भयो क्या। अनि त्यही भएर हामी चाहिँ यहाँ माथि गयौँ। माथि दामी नाइस ठाउँ छ अरे है। यति हिँड्नुपर्छ खानुको लागि, यति हिँड्नुपर्छ हामी भनौँ न। यो के, यसलाई के भन्छ हिँडेकोलाई हाइकिङ होला सायद। दाउरा नाइस नाइस सुकेको दाउरा छ त यहाँ त। ओह ल दामी ठाउँ आइपुग्यौँ जस्तो लाग्यो साथीहरू। के
मलाई नचिने सबै चिनिसक्यो अब
तँलाई नचिनाउनु किन, तैँले के चोरेको छस् के हो?
त्यो भिडियोमा भएर
के हो त हौ? अनि ग्रन्थ क्षितिज होइन त तेरो नाम? मेरो साथीहरूको नाममा कुरै महिनै पछि चेन्ज भएको भएकै गर्छ।
त्यो त प्याजै पनि।
लेजेन्डरी स्लिप नटदेखि लिएर यहाँ ग्रन्थ क्षितिजसम्म छ, तर अब देखाउनु मिलेन के गर्नु है। ल अब चाहिँ दामी ठाउँ आयो जस्तो लाग्यो मलाई। यहाँ चुल्हा बनाएको
यहाँ रुखको फेदमा पनि बस्दा हुन्छ क्या।
ठिक छ, शीतल छ। ए आएको साको फुकेर मासु सासु अब के के हुन्छ रेडी भएपछि भेटौँ, किनभने एकदम गलिएको छ। त्यत्रो तलदेखि हिँड्दै हिँड्दै आएको।
अब टक्क यहाँ मासु के गर्ने अरे, मासु बोइल गर्ने।
बोइल गर्ने
टक्क यहाँ सुँगुरको ए कुखुराको मासु सुरुमा बोइल गर्ने, धुवाने भएर होइन।
नेवार
सुँगुर हौ सुँगुर।
सबैलाई सुँगुर चल्छ होइन, त्यही र त नि भनेको त एकजना सुँगुर मासु नचल्ने मान्छे छ है।
नेवार भनेर नेवारले सुँगुर मासु खाँदैन।
अनि त्यही भएर कुखुराको चाहिँ हामीले बेसी ल्याएको छौँ। बिरयानी चाहिँ हाम्रो आज कुखुराको हुन्छ, सुँगुर भनेको चाहिँ अब यसलाई अलिकति भुटेर एकछिन हामी सबै सुँगुर खाने पनि छौँ नि त, अनि त्यही भएर सुँगुर पनि खान्छौँ। तर एकजनाले गर्दाखेरि चाहिँ हामीले बिरयानी चाहिँ खास चाहिँ कुखुरामा बनाउनु पऱ्यो। सो ठिकै छ, सबैतिर रेडी हुँदैछ है। यहाँ मासु गर्दैछ, उता चटपटे बनाउँदैछ, यता भुइँमा छ, यता बान्डे बसिरहेछ, हाम्रो लुगाहरू चस्माहरू सबै यता हुँदैछ। हेर्दै जानु होला भिडियो चाहिँ। मासु पालीपिली गर्दा हुन्छ होइन, माथिबाट हाल्दा हुन्छ त, चलाउँदै एउटा चलाउने बेला त दाउरा आउँछ। ओ यहाँडै त्यो एउटा बना त के को चलाउने। ल साथीहरू हाम्रो चाहिँ मासु बोइल हुँदैछ, अनि अर्को मासु बोइल भएको यहाँ छ।
चलाउने छ उपरमा।
टक्क हाम्रो केटाहरू सबै यहाँ खानु यति आतुर भइरहेको छ, यति भोक लागिरहेको छ साथीहरू, यति भोक लागिरहेको छ। हामीले बाइक पार्किङ गरेको ठाउँबाट पनि लगभग हामी 20-25 मिनट हिँडेको, अनि त्यो ढुङ्गा चढेको त तपाईँहरूलाई के देखाएन, हरेक भिडियोमा हामी त्यो ढुङ्गा चढी नै रहेको हुन्छौँ है। अनि आज चाहिँ मैले देखाइनँ पनि। अनि आज चाहिँ हामी त्योभन्दा अझ अलिकति माथि आएको छौँ क्या, किन भन्दाखेरि त्यहाँ चाहिँ अब कसले त्यो सुँगुर चोरेर लिएर खाएको रहेछ, टाउको चाहिँ त्यहीँ फालिदिएको रहेछ, अलिक सिनो गनाएको गनाएको जस्तो भयो। त्यही भएर हामी आइरहेको छौँ। विकासले यहाँ चटपटे बनाउँदैछ। अब चटपटे खाएर भोक टार्दै गर्ने, त्यसपछि एकछिनमा यहाँ
सुँगुर चाहिँ
कसो सुँगुर चोरेको अब यही भ्लगबाट थाहा पाउनु
मासु पनि बिरयानी पनि पाकिहाल्छ।
सुँगुर चाहिँ कस्तो हराएको छ है, सुँगुर चाहिँ हराएको
सुँगुर कसको हराएको छ हेर्नु, नत्र सुँगुरको टाउको त यति महँगो पर्छ, त्यहाँ डल्लै टाउको फालिरहेको छ नि, त्यो त पक्कै पनि मासु खाएर होइन।
आदि यस्तै छ हौ।
चाइनिजले भेट्यो भने त्यो खाइदिन्छ धोएर।
तर मान्छेको जस्तो पनि थियो है टाउको चाहिँ, मान्छेको होइन।
मान्छेको त होइन, त्यस मान्छेको नभन। यहाँ हाम्रो चेन्ज पिआर नाम त तपाईँहरूलाई थाहा भएकै कुराहरू, मेरो 3-4वटा भ्लगमा आइसक्यो, तर प्रत्येकमा वैद्य पर्फेक्ट। आज चाहिँ चेन्ज पिआर छ नाम होइन। अस्तिको भिडियोमा त यसरी जान्ने भएर चलाउँदा चलाउँदै मासु घोप्टाएको थियो होइन। आजको कुक हाम्रो उयो, जहिलेको पनि हामी पिकनिक जाँदाखेरि जहिले पनि हाम्रो कुक उयो हुन्छ, किनभने उसले जतिको मिठो चाहिँ हामी लाउँदैन,
पत्ता सत्ता पनि रहेछ।
होइन। जहिले तैँले किन तिमीहरूलाई पोलेको मासु मात्र खुवामा कहिले
ऊ पछिको कुक म हो फेरि होइन,
आज बिरयानी हो।
मुख चेन्ज गराइदिउँ भनेर नि।
त्यही भएर बिरयानी हो आज। ठिक छ, चेन्ज पिआरले पकाउँछ, सौरभले पनि पकाउँछ, सौरभको चाहिँ छिछा गरेर पकाउँछ अलिकति, तर मिठो चाहिँ मिठै हुन्छ है।
ओइ त्यस्तो छिच्या हुँदैन अहिले।
अहिले हुँदैन, अहिले अहिले स्ट्यान्डर्ड तरिकाले ए हो,
अहिले हुँदैन, अहिले स्ट्यान्डर्ड तरिकाले हो। स्ट्यान्डर्ड तरिकाले हो अहिले।
दाइले थुक्दा चाहिँ उतातिर थुक्ने, पाहाडतिर फेरि।
नत्र एकचोटि त फेरि यस्तो पकाएको त छि, तर ओभर मिठो क्या फेरि, अब खानै पऱ्यो।
यसले नै पो चलाउनु पर्छ होला है मासु त।
कस्तो दामी झिक्लो त हौ यो त, मलाई खानु मन लाग्यो त यार, तर नधुई पकाएर त यो अलिक धोएको हाल्न, पुलाउमा हाल्दा है।
यो सुली बक्स यसलाई काटिदिइहाल।
कस्तो खालको यार कुखुराको कन्डो क्या, झन् बोसो बोसो कस्तो झुरुम झुरुम हुन्छ, फाल्नु आँटो यार,
ला
कहाँ चाहिँ नुन तिमीहरूलाई दिनु हौ पोलेर।
फ्याल्नु आँटेको है। आमामामामा कस्तो दामी छ। अब कुखुराको अब अलिकति बोसो हुने भनेको त्यो चाकमा हो, र त्यो पनि फ्याल्छु भन्छ उनीहरू, नखाने अरे दुईजनाले। ल पोल्दै हामी नै खान्छौँ,
ल आइज ल। ओइ खै त लाइटर कस्तो खान
चटपटे खाँदैछौँ।
यही खानु न हौ।
यहीँ त खाने त।
अनि म चाहिँ कुखुराको कन्डो र चटपटे नाइस हान्दैछु।
कस्तो गर्नु भने
कोही नखाने अरू खाने भए
नाइस भयो त।
है, चढाउनु पर्छ यार, कस्तो यार
अब खाएर चढाएर हुन्छ नि।
आउनु दिनु हो नि त।
यो चुलामा चाहिँ चढाउनु पर्छ नि फेरि, यो हाम्रो त राईहरूको खतरा चुला हो नि। केमा राख्नु त्यो? एउटा पत्ता यहाँ राख्नु न।
यहाँ छ सकिन्छ अहिले,
राख्दैन हौ, सक्नै पर्छ भनेपछि के छ हौ?
सौरभले सक्न आँटो।
म खाइदिउँ
के खाइदिउँ हौ, के यो पनि खाइदिइहाल्ने।
होइन।
ओइ ओइ ल ल ल ल ल ल कुदो पानीमा मागेको रे, अलिक बिस्तारै हाल्न, परैदेखि हाल्छ अनि यसले चाहिँ के भयो अरे
चाल हान्नु है,
नदेखा न हौ,
भन्नु त के हो त, अनि मलाई भन्नु चाहिँ भन्ने, अनि मागेको
देखाइहाल्नु हौ।
राख्न उयसको मार्छ त्यसले अहिले।
मासु राख्नु आँटेको म।
मारिदिन्छ नि फेरि।
क्या सिकिर
यहाँ पनि छ त, त्यो टन्नै छ त गाउँ।
के
बल्छ होला यो त।
एउटा चिम्टा जस्तो बनाउनु त।
यो चाहिँ
ओइ साथी एउटा डाँडो पन्यु जस्तो पनि बनाउनु ल, भात पनि पुलाउ पनि चलाउनु पऱ्यो नि त। जा त आँडै जा।
यो छुरीले चाहिँ कसरी ल्याउनु जाबीले जत्रो थियो।
यो चाहिँ नाइस छ क्या, यो चाहिँ जेमा पनि पर्फेक्ट हो क्या, यो चाहिँ आँडे क्षितिज हो नि त यो।
मार्ने भयो।
नाइस भइरहेछ दामी यार छाला। आमामा हेर्दा मासु आमा कसले बनाइदिएको चिम्टा?
त्यतिकै खेलाउँछ।
आर्किने गयो भने
ए यो के अरे लेजेन्डरी स्लिप नटले हो
ए यतिमा उयो गर्यो त
गाउँको भिरपाखामा हुर्केकोहरूसँग सिक्छ।
के?
अनि खुरानाको त्यहाँ
ल ठिक छ,
पहिला एक लट हो।
सुरु यति नै गर्छ। ल हामीले चाहिँ साथीहरू के हो यो अब आँडी बाँडी छैन यार, अब आँडी बाँडीले मात्र पढ्दै साथीहरू होइन, ठिकै छ। र पनि अब त्यसले यो भिडियो हेऱ्यो भने अवश्य पढ्छ है। चटपटे सफा चट भइसक्यो हाम्रो सौरभले कति नै खाएर होइन, यता ए बान्डियाले कति नै खाएर है।
तेरो पनि नाम लिन।
अनि त्यस्तो साह्रो खाएको छैन नि त, त्यस्तो साह्रो खाएको छैन।
ए हो, अब आरीमा त यही बसिरहेको छ, हेर्न त्यहाँ।
बरु विकासले खायो अलिक होइन।
ए हो,
के हौ
भर्खर आएको हौ म त।
ए भर्खर
ए हो भर्खर आएको हो।
जे अहिले चिम्टा दाबिलो बनाउँदै बसेको होइन म।
होइन। ल जसले चाहिँ जे खाए पनि हामीले आफैले खानुको लागि लिएको हो, खाने नै पर्छ होइन, खाने नै हो। ओ सौरभ, ओ नुहाइ धुवाइ गरेको थिएन कि कमिलाले छेक्नु थाल्यो त के भित्र कुहेकै छ कि?
कसले लगाएको?
ओ त्यस्तो कुहेकोहरू त नखाउँ न हौ, अति हुन्छ यार।
अनि हेर्ने यहाँ कमिलाले,
जङ्गलमा अनि आउँदैन त नि खानेकुरा झरेपछि म्याकुरी।
ए हो
ओइ सातचोटि कमिला पो रहेछ त।
कमिलाले त वरिपरि छेकिसकिसक्यो।
कुहेकै भन्दा तँ चाहिँ नहाले मा। म त रडिगन गिद्दी हुन्छ नि कुहेको त फेरि म त नाङ्गै हुन्छु नि फेरि, अनि देखाउनु परेन नि कुहेको छ कि छैन भनेर।
किन यार कस्तो केही नचिलेको क्या साथीहरू, यहाँ बसिरहेको थियो कमिलामा अलिअलि त चिल्छ नि त। चामलहरू टक्क चौलाएर ल्याउँदैछ है।
ल अलिअलि त
भयो रेडी?
यहाँ पानी नाप त।
ल हेर्दै जानु होला, लाइक चाहिँ हान्दै जानु होला, कमेन्ट पनि हाल्दै जानु। किन
खाएको सौरभ दाइ हो।
मासु त यस्तो बबाल छ है। ल के छ भने
यो दौरा पाउँदैन क्या।
झिर बनाएको
अनि भुँडी त के हो अगाडि छ त भने
अघिसम्म सिलिम थियो, अहिले आएर रहनु
अलिअलि हो त खाएको होइन।
छोरा खाइसकेन। अनि
यो झिर एउटा बनिसक्यो। यो चाहिँ के को लागि भन्दाखेरि यो चाहिँ हाम्रो सुँगुरको मासु सेकुवा बनाउनुको लागि हो यो चाहिँ है। हाम्रो आँडे क्षितिजले बनाउँदैछ। टक्क दुई झिर हामीले सुँगुरको मासु ठिक्कै यहाँ पुग्छ। अनि सुँगुर किनभने सुँगुर भनेको सुँगुर क्या, सुँगुर खाएको जस्तो मजा हुँदै हुँदैन क्या।
अदुवा लसुन छैन।
ए अदुवा लसुनै छैन त लामाको यार, अब के गर्नु। तर ठिक छ, मासु हो, मासु खुन मात्र मर्नु पऱ्यो, बबाल भइहाल्छ हो त। आरीमा त ओइ हरायो त हौ मासु त नि,
मेरो हो त्यो,
अनि 100 रुपियाँको अरे, 100 रुपियाँको हो त्यो।
सहेको होइन 300को त
त्यति मात्रै आएको मासु।
के हो तेरो चाहिँ?
मेरो लागि मात्रै हो खास।
खास चाहिँ मेरो लागि लिएको तपाईँहरू कमेन्ट गर्नु, कसको लागि, आँडेको लागि हो कि मेरो लागि हो? प्याज काट्दैछ, अब यस्तै छ जुगाड है।
अलिक काट्नु पऱ्यो त।
यता सुँगुरको मासु, यहाँ अब टक्क ग्रेभी पाक्दैछ। ल छिटो गरौँ है, छिटो।
रात पऱ्यो है।
डर जस्तो छ त हौ।
होइन हौ, यो यसलाई यो यस्तै हो क्या, भरे भात माथिबाट हाल्नु हो।
तर साथीहरू के भएछ भन्दाखेरि सबै चिज हाम्रोमा छ, अदुवा लसुन छैन क्या, मेन टेस्ट अदुवा लसुन छैन है। अनि त्यसले गर्दा चाहिँ अलिअलि गिदी भएर छ। तर यसो छ भने चाहिँ मासु हो नि त होइन, मात्र अदुवा लसुन त कम हो।
स्वाद आउँदैन।
ठिक छ, जस्तो हामी दामी बनाइहाल्छ होइन। अब त्यो बनाएपछि हामी खाने कार्यक्रम गर्छौँ। अहिलेसम्म चटपटै पोलेको मासुले अलिअलि अगाइरहेको छौँ साथीहरू होइन। ल साथीहरू कस्तो सुनिरहेको छ, मेरो माइक यहाँ छ है। मैले चाहिँ क्याप माइक एउटा एमआरबीले यसरी लगाउँछु नि त होइन। यो चाहिँ मेरो माइक पहिल्यै किनिसकेको मैले चाहिँ होइन, तर मैले यो युज गर्दिनँ थिएँ क्या, त्यति खासै अलिक ठिक लागेन क्या माइकहरू। अरूको कस्तो दामी दामी महँगो महँगो माइक हुन्छ, अनि मेरो चाहिँ यस्तो छ है। अनि त्यही भएर आज युज गरेँ। कस्तो आउँछ सानो हेरौँ। मैले चाहिँ के भनेको भने साथीहरू, यो कुकर चाहिँ होइन वरिपरि तेल लाएर, हेर न तेल लाएर बसाउ है भनेको यस्तो सोच होला, ए माकुरी यसको त हो, भाइरसको त हो, डढे डढोस् माकुरी, ढुङ्गाले घोटेर हुन्छ कि बालुवाले घोटेर हुन्छ, सेतो चाहिँ बनाइदिन्छु म। बालुवाले घोट्ने हो त कुकर भनेको, स्टिल झुसले त नाच्नु हुँदैन। हेर्नु न अब झन् कति डढ्छ सुँगुरको मासु चाहिँ। ल डर छोड्दे केटाहरूले कुकर चाहिँ फाँकै गर्ने भएर माकुरी यति साह्रो चाहिँ नगरेको भन्थ्यो यार। हेर्दा हेर्दै हेर्दा हेर्दै कुकर त फाँकै भइसक्यो यार। म त कस्तो माया कसले माझ्ने यो, कसले हो, अल्छी लागेर कहिले पाक्छ र खाम भइरहेछ। ठिक छ साथीहरू, ढिलो आओस् तर कडा होस्, ढिलो पाकोस् तर मिठो पाकोस् क्या, फेरि ढिलो पनि नमिठो पनि हो भन्दा गिद्दी हुन्छ नि त। फाइनल यहाँ के पाएको, भात पाएको। अब यसलाई चाहिँ कसरी के गर्ने रे,
अब अघि हाल्नु पर्ने बिर्सिहालेछु।
अघि हाल्नुपर्ने बिर्सिहाल्यो। कस्तो त्यो सुकमेल हुन्छ नि, सुकमेलै हालेको रहेनछ क्या। अब अघि हाल्नुपर्ने बिर्सेछ, अब अहिले हाल्न आँटेको ल भुइँभरि झारेको छु कुरो यार। अब त्यही टिपाले हालिदियो मुनि। यिनीहरूले त सरसफाइ खुवाउँदैन हौ मलाई त यार, माक्रे अलिक सरसफाइ गरेँ। त्यो भात आदि कोचल्टो भएछ। अब भात पुगेन भने साथीहरू हामीले दुईवटा चामल ल्याएको थियौँ, एउटा मात्र खुवाएको छौँ होइन, एउटा चाहिँ डल्लै छ कि। अब अहिले पुगेन भने यो पनि पकाउने हो है। र आज हाम्रो बसाइ यहीँ हुन्छ रातिमा एकरी।
बस्ने भयो
त्यही भएर हामी चाहिँ पौडी खेल्नुको लागि चाहिँ हामीले पौडी चाहिँ बनाउनु पर्ने हुन्छ त्योभन्दा पहिले चाहिँ। अनि हामीसँग यस्तो भयो, अब यहाँ आइसकेपछि अब यति सबै मरमसला छ, अदुवा लसुन चाहिँ किन छैन भनेर चाहिँ हामीले चाहिँ बान्ड्या भाइलाई चाहिँ अदुवा लसुनको लागि हामीले तल पठाइरहेको छौँ दोकान होइन, त्यहाँदेखि लिएर आउँछ। सो हाम्रो केटाहरू चाहिँ यहाँ चाहिँ अब स्विमिङ बनाउन आँटेको छ है। यहाँ देख्नु सक्नुहुनेछ झर्ना, यस्तो झर्ना छ।
पानी चाहिँ कहाँ बनाउनु?
अब यो छ नि यो, अब यो चाहिँ सबै उता उता लगेर केटाहरूले चाहिँ बनाउँछ। हेर्नु अब कस्तो बनाउँछ है। ल केटाहरू,
त्यो ढुङ्गा त्यो ढुङ्गा बिचमा चाहिँ पुग्नु पर्यो, नजिक ठाउँ छ क्या त्यहाँ।
आइज न त पनि।
मलाई आउँदैन हौ, म त इन्जिनियर पो त, तिमीहरू सिकाउने यहाँदेखि यता यहाँदेखि यता भन्ने।
हरामी हो बेटा।
ल साथीहरू केटाहरू यहाँ स्विमिङ बनाउँदैछ होइन। अब सकभग हाम्रो कुरा चाहिँ के हुँदैछ भन्दाखेरि राति चाहिँ यतै पनि बस्ने कुरा हुँदैछ, हेर्दै जाऊँ के हुन्छ है। अब केटाहरूले त्यस्तो गर्दैछ भनेपछि यो सेउला अघि काटिसक्यो, यो चाहिँ म यहाँदेखि दिन्छु केटाहरूलाई है। कहाँदेखि दिन्छु भने म डुङ्गा डुङ्गा चढ। साथीहरू म कहाँ छु, एउटा डाँडामा छु। यो डाँडादेखि म झऱ्यो भने फाँके हुन्छ होला। केटाहरूले तल काम ओ ल ए यति दुःख चाहिँ गर्नुपर्ने हुन्छ है। Nice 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 nice. यस्तो बवाल छ साथीहरू ठाउँ, यस्तो चिल हुन्छ यहाँ है। यस्तो खतरा छ क्या, यहाँदेखि ढुङ्गा ढुङ्गा चाहिँ म हिँड्दै जानुपर्ने हुन्छ है। फेरि यहाँदेखि लड्यो भने के हुन्छ, अलिकति होस पुऱ्याउनु पर्छ होइन। फेरि बिचरा मेरो बुढीले किनिदिएको फोन केही भयो भने म के गर्नु? झन्डै चिप्लेर लडेँ माकुरी। ल ए केटाहरूको लागि अलिकति हेल्प त गर्नु पर्यो हो किन भन्नु न। भने माकुरी त चाहिँ खेल्ने मात्र अनि नबनाउने, खाने मात्र नपकाउने भन्छ होइन। तर म बाहिरतिर घुम्नु हिँड्दा चाहिँ जहिले कहिले म पकाउँदिनँ, तपाईँहरूले देख्नु पनि भएको होला। हतपति काम पनि गर्दिनँ क्या। तर मेरो घरमा आएपछि यिनीहरूलाई म केही गर्नु लाउँदिनँ होइन, पकाएर दिन्छु क्या, किनभने पाहुना हो नि त। अहिले म यिनीहरूको लागि पाहुना मागेको। ल है सौरभे, केटाहरूले यति मिहिनेत गर्दैछ है, देख्न सक्नुहुन्छ ढुङ्गाले छेक्दैछ है। अब यो जति छ सबैलाई चाहिँ पौडी बनाउने भन्दैछ क्या। आमा कस्तो दामी हुन्छ होला है। सेरा खोला आइसकेपछि चाहिँ सेराको त उतापट्टि होइन उल्लोपट्टि आउनु भने चाहिँ तपाईँहरूले हामीले बनाएको यहाँ यो के भन्छ यो स्विमिङ खेल्नु पाउनुहुनेछ है। यहाँ आउनु होला, दामी छ ठाउँ पनि, फोहोर सोहोर चाहिँ नगर्नु होला है। खाने बस्ने ठाउँ दामी छ त्यहाँ, खाने ठाउँ। साथीहरू हामी त यी नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाँडौँ है मिलेर। सुख दुःख बाँडौँ मासु खाएर। एक पिस खाएको तल गनगने को गनगने गरेछ ओ, एक पिस खाँदा तँलाई त्यस्तो भयो साथीहरूले एक पिस खाँदाखेरि अरे
अब तिमी मासु नै यति नै छ त नि।
यो साह्रै मिहिनेत गरेको केटाहरूले। आमा यो ढुङ्गा उकाउनु खोजेको साथीहरू बा, यो ठुलो ढुङ्गा उकाउनु खोजेछ यिनीहरूले। आमा केटाहरूको आँट चाहिँ भयो के हो। साथीहरू देख्न सक्नुहुन्छ झर्ना, आमा कस्तो बबाल झर्ना छ यार, हेर्न त होला कस्तो बबाल छ। तर यस्तो छ क्या साथीहरू, अनि त्यसलाई नै चाहिँ ठुलो बनाएर यहाँ स्विमिङ बनाउनु आँटेको छ केटाहरू। गर्मीमा साथीहरू यस्तो पानी देख्दा कस्तो भयो तपाईँहरूलाई भन्नु त, आमा कुल कुल हुँदैन केटाहरू। फेरि ओभर ओभर मिहिनेत गर्दैछ केटाहरूले।
झर्ना।
1 2 3 भन्दै बोक्दैछ केटाहरूले। तर यसो सोचिराख्नु होला ए यसले त गरेको छैन भनेर, होइन। म चाहिँ इन्जिनियर हो क्या यहाँ, जहिले चाहिँ यहाँदेखि यस्तो, यहाँदेखि यस्तो, यहाँदेखि यस्तो, म चाहिँ अहिले इन्जिनियरको काम गरेको छु। ल हो मिस्त्री लेबरहरू छिटो छिटो। केटाहरू चाहिँ एकछिन यहाँ बिजी हुन्छ, म चाहिँ गएर छस एक पिस हानेर आउनु पऱ्यो। फेरि सुन्नु भने मार्छ म्याकुरीहरूले। ओइ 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 एक पिस त हान्नै पर्छ मासु म्याकुरी। खै कहाँ छ? ए यहाँ छ। मार्छ केटाहरूले खाँदा भए केटाहरूले त अघिको त के हो, ढुङ्गा त उखालेरै छोडेछ नि त। हैँसे हैँसे हैँसे। छिटो छिटो पकान यार, खानुपर्छ यार।
रात आज यहीँ बस्ने होइन।
होइन बस्नु त बस्ने, अनि बिहानको खानै खाएको छैन यार, अनि बिहानको खानै नखाइकन चाहिँ कसरी बस्नु हौ? ओभर त्यही भएर त भनेको त छिटो पका भनेर। साथीहरू तपाईँहरूले अलिअलि देख्नुभयो होला मौसमहरू चेन्ज भएको, अँधेरो अँधेरो हुनु आँटेको छ। अब लगभग आधी घन्टा एक घन्टामा चाहिँ अँधेरो हुन्छ है। आमामामामा उठा उठा आमामामा। यहाँ चाहिँ कमेरो माटो रहेछ साथीहरू होइन, अनि कमेरो माटो चाहिँ उकाउँदै चाहिँ तल पानी छेक्नुको लागि तल लाउँदैछ।
माथि नहाल्नु।
यो त बा यार, यो त ओइ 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 आडे ओइ यता हेर त, ओइ खाँदैछ खाँदैछ त्यसले। बा चाहिँ क्रि उता फर्क्यो हेर नि त। ओ यहाँ हेर्नु ओइ किन यहाँ देख्दिनँ भन्छ त, माथि पुगेर पो खान थालिसकेको छ। ओए मैं जो बोला वो नहीं सुनने वाला, क्योंकि उसके हाथ पर मासु है, मासु। मैं भी जा रहा हूँ मासु खाने के लिए। ओ यार वाह सको
पाकिसक्यो सबै।
मेरो साथीहरू पुलाउ देख्न सक्नुहुन्छ कस्तो बबाल भयो।
अनुहारको होइन एकदम ग्लो निकाल्छ क्या। यो चाहिँ रियल कमेरो है फेरि, यो चाहिँ रियल कमेरो हो, यसले चाहिँ अनुहारको ग्लो निकाल्छ क्या।
भरे चाहिँ हेन्सम हुने अब, अनि अनुहार त टाक टाक टुकटुक गर्ने चाहिँ देख्यो त नि,
अब टाक टाक टुकटुक जेसुकै देखे पनि यसलाई धोइसकेपछि चाहिँ उग्रो देखिन्छ क्या।
नाइस देखिन्छ। कमेरो माटो भेटेछ, कमेरो माटोले गोरो हुन्छ भनेको सुनेछ, लागेछ माया कुरेले। अब के गर्नु अब? ए अर्को पनि पो लगाइरहेको रहेछ। तिमीहरू त छ्या, तिमीहरू त टकटक टुकटुकै जस्तो देख्यो त हौ नि। जङ्गलमा बस्ने मान्छेहरू यसरी नै ढुङ्गाहरूको बार लाएर खोला नालातिर यसरी नै पौडी बनाएर पौडी खेल्छ। यी आदि मानवहरू साँच्चीकै आफूमै नै एकदम धेरै मानवता बोकेर हिँडेकोहरू हो। कति मेहनती रहेछ हेर। हामी मान्छेहरू यसरी गर्नु सकिँदैन होला सायद, तर यहाँ आदि मानवहरू हेर्नुहोस्, अनुहारमा यो के लागेको भनेर मैले अघि सोधेको थिएँ, भने के हो भनेको त गोरो हुन्छु भनेर लागेको रहेछ। हेलो हेलो,
कमेरो कमेरो
फेरि म अलिकति लाइन भन्छु होला यस्तै नै। जङ्गलमा बस्ने मान्छेहरू यस्तै हुन्छ, उनीहरूलाई मेकअप के हो, पाउडर के हो केही पनि थाहा हुँदैन, साबुन के हो केही पनि थाहा हुँदैन।
साबुन हो ल,
तर पनि उनीहरूले आफूलाई एकदम सुन्दर बनाउनुको लागि चाहिँ कमेरो माटोहरू यसरी जिउभरि लाउने गर्दछ।
तर शरीरमा लगायो भने चाहिँ
यी आदि मानवहरू आफ्नै दुनियाँमा साह्रै रमाइलो गरेर बस्छ।
त्यही नै भयो जस्तो भयो।
यो आदि मानवको मुखिया चाहिँ उहाँ हुनुहुँदो रहेछ। आदि मानवहरू हेर, आफै काम गर्छ, आफै गर्छ, आफै खान्छ, साह्रै नै मेहनतिलो हुन्छ आदि मानवहरू। जङ्गलमा बस्ने यो आदि मानवलाई
पानी जम्मा भयो है।
आफूलाई एकदम ह्यान्डसम ठानेको छ है, आफूलाई एकदम ह्यान्डसम ठानेको छ। सलमान खान, शाहरुख खान, तर उहाँहरूले त त्यो चिन्दैन, किनभने जङ्गलमा बस्छ उहाँहरू, उनीहरूको घर हो यो जङ्गल। यत्रो यत्रो ढुङ्गाहरू यसरी बोलेको छ यहाँको त्यहीँ लानुको लागि पनि, किनभने उनीहरूसँग बुद्धि छैन, नत्र यहीँदेखि त्यहाँ लानुको लागि त यसरी घाँटीमा बोक्नु पर्दैन थियो, किनभने उनीहरूसँग पढाइ छैन, एजुकेसन छैन, दिमाग सिमाग केही पनि छैन है।
के बोल्दै हुन्छ के?
आदि मानवहरू भनेको उहाँ उनीहरूलाई नाम सोध्नुपर्छ, टकटक टुकटुक गर्छ। यिनीहरूलाई न बेल्चा, न कोदालो, न गैँती केही पनि चाहिँदैन। बाटोमा चप्पल जुत्ता जे भेट्छ उनीहरूले त्यसकै हतियार बनाउँछ। हेर यिनीहरू साँच्चीको मान्छे भइदिएको भए कति यिनीहरू रमाउँथ्यो। आमामा हेर कति रमाएको, ऐ बिचरा बिचरा, यिनीहरूले सायद जन्मेकोदेखि स्विमिङ पनि देखेको हुँदैन यिनीहरूले। कति रमाइलो लागिरहेको छ यिनीहरूलाई। यस ऐ आमामा, यस ऐ आमामा। मलाई त झन् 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 यो कुकर देखेर त लास्टैमा लाग्न थाल्यो त हौ नि। के हो यो? आमामामा, यो नखानु हो यहाँ। यता पाक्दैछ, उता पौडी बनिँदैछ। अब हेर्दै जाउँ कुन चाहिँ छिटो बनिन्छ है। मलाई लाग्छ यो चाहिँ खाएको खाएको माकुरी। ओइ सुँगुरको त सकिस् कि के हो?
के सुँगुरो नभएर कुखुराको गऱ्यो चाहिँ।
ला कसम सुँगुरको 300को मासु लिएको मैले 2-3 पिस खाएँ होला सबै आँडे। सको सुँगुरको मासु सको लास्ट त त्यति नै बनाएछ हेर्न। राख्दै मलाई भन्यो है अहिले भातसँग खानु। फाइनली साथीहरू यत्रो भइसक्यो हाम्रो स्विमिङ चाहिँ है। तपाईँहरूले सुरुमा अलिकति कहानी सुनिहाल्नु होला। त्यो चाहिँ मैले जङ्गलमा बस्ने मान्छे आदि मानवहरूको लागि चाहिँ मैले बनाएको हो है। किनभने तपाईँको नाम के हो भन्दा गर्छ उनीहरूको विषयमा चाहिँ मैले थोरै तपाईँहरूलाई सुटिङ जस्तो बनाएर देखाएको। खास चाहिँ उनीहरू चाहिँ पुरै मानव हो होइन, तर यहाँ आदि मानव जस्तो देखेको भएर चाहिँ म तपाईँहरूलाई थोरै कहानी सुनाएको हो।
हो त
आमामा कस्तो नराम्रो जमाना।
ढुङ्गा छैन, ढुङ्गा त निकालिसकेको, बल्दै मात्रै छ।
ओइ ओइ। ओइ ओइ।
त्यो उल्टीले त झन्डै ढुङ्गा टाउकोमा लाग्यो यार। तर हाम्रो
छ्या कस्तो हानिदिएको।
कौन है ये लोग? कहाँ से आते हैं ये?
झन्डै झन्डै टाउको फुटायो। हेर्नु बाबा अति खतरा हुनु खोज्यो। अहिले टाउको फुटेर खुनै खुन हुन्छ अनि कसले लान्छ हस्पिटल यहाँदेखि। यो ओइ यो खाएको खाएको छ यार। ओइ राखे राखे अहिले सबैजनाले खानुपर्छ राखे। तेरिका छ्यात्तेरिका यार, साफै बनाउन आँट्यो यार।
कतैलाई दिएको होइन नि।
यत्रो दिइरहेको छ।
कुखुरा हौ।
के हो यो?
एमा थियो सक्यो।
हेलो कहाँ छिस् भाइ?
चटपटे चटपटे खान्छ, चटपटे पनि
त आउने त आउँछ खानु।
आर्मी यति नै भेटिरहेको छु।
नबाजी खाम है, नबाजी खाम खानेकुरा चाहिँ।
के अरे
म त बोल्दिनँ खाँदा, बोल्दाखेरि घाटा हुन्छ, अर्कोले खाइदिइहाल्छ,
के हो?
बोल्यो भने के हुन्छ अरे?
घाटा हुन्छ क्या, अर्कोले खाइदिन्छ क्या, त्यही भएर नबोलिदिएको दिएकै गर्ने हो।
खाइसकेर भुँडी फुलाएर मात्रै बोल्ने।
त्यसपछि कुरा गर्ने
यी आदि मानवहरू मासु साह्रै मिठो गरी खान्छ। पहिला बाँदरहरू त्यत्तिकै खान्थ्यो काँचै, अहिले पकाएर खान थालिरहेछ।
ला।
टकटक टुकटुकहरूको उनीहरूको नाम चाहिँ टकटक टुकटुकै हो। ऊ अर्को आइपुग्यो आदि मानव।
किन हुन्छ?
कहाँ भान्साले नदिई खान्छ टक टक है।
ल लगभग हाम्रो रेडी भइसक्यो। अब चाहिँ टक्क हामी खानुको लागि। ल साथीहरू फाइनली अब यहाँ हाम्रो पुलाउ चाहिँ बन्यो। अब ल
पापा
ए आदि मानव ल यस कहाँ छ मासुहरू चाहिँ? खोइ हुनु पऱ्यो नि मासुहरू चाहिँ।
मासुहरू मुनि छ नि, पिसहरू छैन नि।
ल चलाउँ त हेरौँ कस्तो छ। अनि चलाएपछि मासुहरू देखिन्छ क्या त्यसपछि चाहिँ।
ए आरीमै हाल्नुपर्छ होला त।
ए साँच्ची आरीमै हाल्नुपर्छ होला। अलिअलि। ओ भयो भयो पोखिन्छ पोखिन्छ ओ
आरीमा घट्ने नि हाल्दैन।
ए मासु
पोखिन्छ। देखेँ देखेँ देखेँ।
हो
हुँदैन हुँदैन पोखिन्छ।
रातो आयो।
ओइ
अरबिकले जस्तो घोप्टाएन,
ओहो ओहो, बदम पनि आयो।
पोखिन्छ हौ। ओइ भयो।
अरबिकले जस्तो
भगवान्, यी आदि मानवहरू धेरै मिठो मसिना खानु पाएर होला, साह्रै खुसी छ।
एकछिन
आमामामा।
भाइ एउटा दुईटा त पत्ता फिजा त
त्यो खुसी हुँदैन।
फेरि
नाइस। ल दामी दामी दामी।
चढाइदिए, चढाउनु चाहिँ
चढा अनि त्यसपछि सबै भाग लगाइहाल्दा ल खाइदिइहालौँ। पुलाउ बन्यो हाम्रो। अब चाहिँ हामी खाने है।
तल स्विमिङ पनि बन्यो।
स्विमिङ पनि बन्यो। स्विमिङमा कति पानी जम्यो एकचोटि छस्स गरेर हेरौँ होला। फेरि स्विमिङमा पानी हेरेर गएर आइन्जेल फेरि यता सकेला भने डर त पनि होइन। ल देख्न सक्नुहुन्छ साथीहरू पहिला कस्तो थियो अहिले कस्तो छ। तर यो चाहिँ अलिकति टाइम लाग्छ है रिकभर हुनुको लागि, किनभने पानी सङ्लो हुनु पऱ्यो। यो सबै छेकेको एरिया हो है। खाम
तर मलाई यो होइन, यति नै भात चाहिँ जस आधी घन्टा दियो भने चाहिँ म खाइदिन्छु एकै।
यति रात यो आरीको
खाइहाल्छु नि आधी घन्टामा। यति त खाइलिन्छ नि हौ, 4 किलो त होला नि। यति त खाइलिन्छ नि हौ, 4 किलो त होला नि।
भाई मारो मुझे, मारो मारो।
भगवान् पस्किँदैछ।
यति त खाइदिइहाल्छु, खाइदिन्छु।
अब चाहिँ टक्क खाने टाइम भयो हाम्रो।
पत्ता त खान सबैजनाले अब रहन्छ अरे त।
ए खानु सुरु गरिसकेको
के गर्नु त अब, भोलि फेरि पाइँदैन।
आज यो उयो थियो प्लेट थियो एउटा प्लास्टिकको, खोइ पत्तामै खानु।
कहाँ कसैले खाँदैन प्लेटमा त, केमा खान्छस् त अनि?
यो हुन्छ नि त्यो सबैको टकटका न
यसले बाल्लै बाल्ला छ हातमा यत्तिकै बनाइदिन आँटिसक्यो मलाई त छ्या।
फुक्छ क्या यहाँ, फुक्छ क्या?
साफ हुनु आँटिसक्यो।
होइन उल्टो सुल्टो हुन्छ हौ
यी आदि मानवहरू आफ्नै काममा व्यस्त छ।
यो चाहिँ, उल्टो सुल्टो हौ, त्यो उल्टो सुल्टो हो यो खाने चाहिँ।
न हामीले बोलेको उनीहरूले सुन्छ, न उनीहरूले बोलेको हामी बुझिन्छ। उल्टो सुल्टो भन्छ। अर्को आदि मानव खानु सुरु भइसक्यो।
मैले अघि भनेको थिएँ धेरै बोल्नु हुँदैन।
बा पसेको ओइ आमामामा।
बसिहाल्ने भाइ, राम्रो पत्ताले भाइ त एउटा
ल है साथीहरू यस्तै छ है खुवाइ, जङ्गलको खुवाइ हो होइन, यस्तै छ पिकनिक कहाँ बसेर खानु।
छुरीले त भाइ त एकछिन
उठाउने हुन्छ।
दामी भएको छ यार।
अर्को यहाँ ल्याउनु हौ, यहाँ
साथीहरू
पत्तामै थियो कि जस्तो लाग्यो मलाई, कराइ कराइहरू।
हातै नदुखायो यिनीहरूले, भ्लगरहरूले हातै नदुखायो।
यिनीहरूले के चाहिँ काम गरेको छ र हाँस्नु पर्छ हौ।
बा यिनीहरू बोलेको छ।
मलाई के चाहिन्छ आमै,
क्वालिटी कसरी हाल्नु
मासु खानु हुन्छ।
ल है साथीहरू अब खाइयो है।
खुवाइ चाहिँ यस्तै भयो साथीहरू, अब सबै टपरमा।
त्यसो पनि गरिदिएको है।
अब के गर्नु,
सुरुमा त अलिक अप्ठ्यारो भएको थिएन कि, अब अगाउँदै गएछु अप्ठ्यारो हुँदै गयो क्या बस्नु, पुरै ढुङ्गामा पऱ्यो
भुँडी पनि कत्रो नै थियो र
अलिक अहिले बढ्यो।
मिठो भएन?
मिठो भएको नि हौ।
दामी भइरहेछ।
कहाँ तपाईँ साँच्ची आएछ, आइज
ऊ माथि डाँडामा अब बोलाउनु त बोलायो, फेरि त अहिले केही दिन्थ्यो र फेरि।
छ हौ माथि। किन दिनु र हड्डी नै यति छ, आधी किलो जति रहने। यो मुटु पनि खाँदिनँ रहने।
ल साथीहरू, अब चाहिँ हाम्रो लगभग अन्तिम अन्तिम पुग्यो, खाइ पनि सक्यौँ है।
नमस्ते।
फाइनली अहिले हामीले खानेकुराहरू पनि सबै खाइसक्यौँ, पुलाउ सुलाउ पनि सबै खाइसक्यौँ है। अब चाहिँ राति परिसक्यो है। अब आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु होइन। अनि अब भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। नेक्स्ट भ्लगमा पनि सायद यहीँदेखि उठ्छ जस्तो लाग्दैछ, किनभने केटाहरूले दाउरा बटुल्दै चाहिँ यहाँ उतला दिन सक्नुहुन्छ। दाउरा बटुलेर आज राति हाम्रो यहीँ बस्ने सोच छ। फेरि भयो भने भोलि पनि यहीँ आउने सोच छ होइन। अब रातभरि पनि बस्छौँ, भोलिसम्म पनि बस्नु जस्तो लागिरहेको छ। तर फेरि राति पनि हामी जान सक्छौँ, जतिखेर पनि जान सक्छौँ। सो खानेकुराहरू सबै त्यहाँ भइसक्यो। ओ माथि म्याकुरी यो कुकुर, ओइ आइज है काले, आइज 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 आइज। बिचरा अहिलेदेखि बसेको होइन, त्यहाँ झन् आओस् भनेको है। आएन, अब एकछिनमा आउँछ होला सायद, हामी जानुपर्ने होला। अब हामी जाँदैनौँ रातभर, के गर्छ त्यहीँ बसेर हेरिरहेको अब म्याकुरी। यो पनि जङ्गली आदि कुकुर भइसक्यो कस्तो छ। ल साथीहरू, आजको भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, कहाँदेखि हेर्नुहुन्छ भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला, च्यानलमा नभए भने सब्सक्राइब गर्नु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु। हामी सबैजना ग्रुप भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye. नयाँ नयाँ सजाउँ है।